को समस्या धेरै माथिको समस्या हो र यो समस्याको समाधानको लागि, मुकुमलुङ संरक्षणका लागि, मुकुमलुङमा केबल कार बन्न नदिनका लागि जसरी हामीले संयुक्त रूपमा आन्दोलन गरिराखेका छौँ, जसरी संयुक्त रूपमा सङ्घर्ष गरिराखेका छौँ, सम्पूर्ण आबद्ध मित्रहरूलाई, सम्पूर्ण योद्धा साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सङ्घर्षको क्रममा, आन्दोलनको क्रममा घाइते हुनुभएका घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बडो अचम्मको लाग्छ मलाई चाहिँ, जुन दिन नेपाल भन्ने देश जन्मियो, जुन दिन नेपाल भन्ने देशको जन्म भयो, त्यो दिन लिम्बुवान भन्ने अर्को देश समाप्त भयो। हामी अहिले त्यो भूमिमा छौँ। जुन दिन नेपालमा राणा शासनको अन्त्य भयो, जुन दिन 2007 सालमा प्रजातन्त्र आयो, त्यो दिन चाहिँ लिम्बूहरूको किपट समाप्त भयो। यो समाप्त हुँदै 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 आउने क्रम चाहिँ जारी छ। नेपाल बनेको दिन लिम्बुवान समाप्त भयो, प्रजातन्त्र आएको दिन चाहिँ लिम्बूहरूको किपट समाप्त भयो। जब 2046 सालमा फेरि बहुदलीय प्रजातन्त्र आयो, त्यति बेला याक्थुङहरूको हैसियत समाप्त भयो। 2046 सालको प्रजातन्त्र प्राप्ति भइसकेपछिको अवस्थामा याक्थुङहरूको हैसियत समाप्त भयो। जब 62-63मा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि याक्थुङहरूबाट लिम्बू भए, लिम्बूको हैसियत पनि समाप्त भयो। अहिले लिम्बूहरूको हैसियत चाहिँ जनजाति, अल्पसङ्ख्यक आरक्षणको कोटामा लिम्बूहरू बसिराख्नु परेको अवस्था छ। र यो अवस्थामा जसरी मुकुमलुङमाथि अतिक्रमण गरेर केन्द्रीय सरकारले, केन्द्र सत्ताले केबल कार निर्माणको लागि एकजना माफिया चन्द्र ढकालको लगानीमा हामीमाथि गोली ठोकेर काम गरिराखेको छ। यो घटना, यो कार्यक्रमप्रति हाम्रो घोर आपत्ति रहन्छ। हामी घोर भर्त्सना गर्न चाहन्छौँ। र ग्लोबल आइएमई ब्याङ्कका मालिक चन्द्र ढकालजीलाई मेरो अनुरोध के हो भने, तपाईँको लगानी तुरुन्त केबल कार निर्माणको कार्यमा लगानी नगरेर फिर्ता गर्नुपर्छ भन्ने आह्वान गर्न हामी यहाँ आएका छौँ। र अर्को कुरा चाहिँ, जो हामी पहिचान चाहन्छौँ, जो प्रदेश नम्बर 1 मा बसेका छौँ, जो लिम्बुवान चाहन्छौँ, जो किराँत चाहन्छौँ, जो खम्बुवान चाहन्छौँ, हामीले आजसम्म ग्लोबल आइएमई ब्याङ्कमा जसले खाता खोलेर राख्नु भएको छ, हामी सबैले आजका मितिबाट ग्लोबल आइएमई ब्याङ्कमा भएको हाम्रो खाता बन्द गरौँ, त्यो पनि आह्वान गर्न चाहन्छु। मैले जुन दिन ग्लोबल आइएमई ब्याङ्कका मालिक चन्द्र ढकालले केबल कारमा लगानी गरेका छन् भन्ने बुझेँ, त्यही दिनबाट मैले ग्लोबल आइएमई ब्याङ्कमा भएको मेरो खाता चाहिँ बन्द गरेँ। र म अन्त्यमा केबल कार निर्माणलाई हामीले रोकेर जानुपर्छ, रोकेरै छाड्नुपर्छ भन्ने हाम्रो आह्वानको यो आन्दोलन, यो कार्यक्रम र यो सङ्घर्षमा साथ दिनका लागि सम्पूर्ण नेपाली नागरिकलाई हार्दिक आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय पहिचान।